So hello and namaste everyone, I'm Susan and welcome back to my another video. So finally today is the day. हाम्रो चाहिँ बाइकको फर्स्ट सर्भिसिङ गर्ने दिन पनि आइसकेको छ and almost 533 kilometers run गरिसकेको छु within just 12 days. So let's go. अब चाहिँ सर्भिस सेन्टरतिर जाऊँ। अनि आज चाहिँ खुला छ कि छैन मलाई त्यही डाउट लागिरहेछ, बट हेरौँ खुला होस् छैन। अनि फर्स्ट सर्भिसिङ यसको गराइदिइहालौँ अनि त्यसपछि गर्नुपर्छ यसको पावर चेक, किनकि मैले त्यस्तो डेन्जर कुदाएको छैन अहिलेसम्म। सो फर्स्ट सर्भिसिङ पछि बल्ल हल्का यसको पोटेन्सियल हिट गर्ने भनेर मैले सोचिरहेको थिएँ, त्यही भएर चाहिँ यस्तो हार्स चलाएको छैन। सो let's go. अब चाहिँ नयाँ बजार जाउँ पहिला, बजाज सोरुमकै पछाडि छ सर्भिस सेन्टर चाहिँ। एन्ड हेरौँ है खुल्ला होस् कि यार, नत्र त तनाव हुन्छ यार, किनकि यो छठको भोलि मन्डे हो नि त छठ, अनि के अरे मेकानिकहरू नभएर नखुलेको नि हुनसक्छ। सो फिङ्गर क्रस खुल्ला होस्, मेकानिकहरू पनि होस् अनि सर्भिस दियोस् हाम्रो बाइकको। सो फार ठिकै छ, बाइकमा त्यस्तो केही प्रब्लम आएको त छैन। अब चाहिँ सरर गइराखौँ, प्याक पनि नभए हुन्थ्यो, टक्क धेरै कुर्नु नपऱ्यो हुन्थ्यो। सो मैले सर्भिस बुक पनि राखेँ होइन, राखेँ अघि राखेको। सो let's see कति आउँछ बिलिङ फर्स्ट सर्भिसिङको, त्यो पनि चेक गरौँ। एन्ड फ्युल पनि लो भएछ, अब चाहिँ एकचोटि सर्भिस गरेपछि नै हाल्छु फ्युल पनि। र यसै गरी हामी आइसक्यौँ चिप्लेढुङ्गा। सो अब चाहिँ तल न्यु रोडतिर गएर अनि फेरि न्यु रोडबाट छिर्नुपर्छ। सो अहिले चाहिँ टक्क भाटभटेनी थिम आइसकेँ। भाटभटेनी खुल्यो कि नै? अझै नखुले रहेछ। भाटभटेनी खुल्न अझै टाइम लाग्छ जस्तो छ, पोखराको चाहिँ पुरै जलेछ। ठिकै छ, बिस्तारै त्यो पनि खुल्छ होला अनि फेरि रिइनोग्रेसन हुन्छ होला, त्यति बेला हेर्न आउनुपर्छ कस्तो बनाइसक्छ। सो अहिले चाहिँ म अब नगरपालिका आइसकेँ। अब यहाँबाट चाहिँ म लेफ्ट लिएर अनि नयाँ बजार निस्किन्छु, ठ्याक्कै बजाज सोरुमको अगाडि निस्किन्छ यहाँबाट चाहिँ। ओ यस, खुला रहेछ, that's good news for me. So service center नि खुला होस् है फेरि, यो मात्रै खुला भयो भने त तनाव, सर्भिस सेन्टर नि खुल्नु पऱ्यो है। सो अब चाहिँ let's head to the service center. Service कसलाई हो के अरे? ओके ल, कुर्नुपर्छ जस्तो छ, किन हो? मेरो 98 सुसान। हजुर। सो चाबी पनि दिइसकेँ। अब चाहिँ ओ सिट, मैले पकेट खुल्ला राखेर हिँडिरहेको रहेछु। ड्याम, यस्तो गर्नुहुन्न है, यस्तो सम्झिनुपर्छ। सो नयाँ बाइक डेन्जर ब्याग छ त, ठिकै हो, ब्ल्याकमा नि वाइटमा राम्रो देख्दो रहेछ। Personal preferences. कस्तो रङ टाइममै आएछ यार, त्यस्तो भिड भयो नि त। हेलो,
एकचोटि हेर्नै पर्छ सामान आफै आउँछ।
आज किन आउनु भोलि आऊ।
किन बेलुकै हुन्छ?
बेलुकै हुन्छ। आज त होला नहोला।
टाइम लाग्छ र फर्स्ट सर्भिस पनि?
सर्भिसिङ मात्रै आउँछ, अरू पनि त्यस्तै हो बाइकमा।
र
भोलि आउनु त, भोलि बिहान 8:30 बजे खुल्छ।
8:30 बजे। ओके, बिहान त भ्याइन्छ। भोलि बन्द त हुँदैन? छठ त हुँदैन। त्यसो भए त भोलि नै आउनु भयो होला।
आज त टाइम लाग्छ होला निकाल्नु।
कति कति छ र?
निकै हुन्छ कि अब त।
हो,
यो हाम्रो नेपाली युनिकोड छ नि,
बेलुका नि हुन्छ? कति बजीसम्म हुन्छ?
यस्तो हुन्छ, 6 बजे बन्द हुन्छ, तर मेकानिक थोरै हुनुहुन्छ कि छठले गर्दाखेरि।
ए।
भोलि सर छ नि त, अनि पर्सि झन् पर्सिबाट बल्ल मेकानिक आउनुहुन्छ।
त्यसमा के तपाईँको यो सम्पूर्ण लेखेर माथि जुन बिन्दु हुन्छ
भोलि आऊ।
ओके, त्यसो भए त भोलि नै आउनु पर्ला।
अनि यसमा यो फेसबुकमा चाहिँ के के हाल्न मिल्दैन?
700 त 750 हो के अरे। बिचमा गराउनु
त्यो
फेसबुकमा
दिन पनि पुगेको छैन, किलोमिटर पनि पुगेको छैन, भोलि पर्सितिर अब।
ओके, त्यसो भए।
तिहार कस्तो भयो?
तिहार थिएन नि, टिका थिएन। सरी, ल म गएँ अहिले। So change in plan. मामा चाबी दिनु, भोलि आउँछु म। अँ, यता ल्याइदिनु भयो। ए हुन्छ, अँ भोलि बिहान आउँछु कि म। Okay, so change in plan. अब भोलि बिहानै अर्ली आवर्समा आउँछु म। अहिले त 6 बज्छ अरे आज गऱ्यो भने त 6 बजीसम्म यहीँ छोड्नुपर्छ भन्ने कुरा आयो। सो चाहिँ let's head back. That was bad man. मलाई लागिरहेको थियो कि यस्तै हुनसक्छ। भाइले त मलाई भनिरहेको थियो कि दाइ बिहानै जानु नत्र राति हुन्छ भनेर त भनेको थियो। मैले चाहिँ गल्ती गरेँ। Let's check out some. मलाई चाहिँ ब्रेक लिभर अनि के भन्छ त्यो विल कभरहरू सोधौँ है कति भन्छ त अहिले। सो गाइज अब चाहिँ घर फर्किनु पर्यो। आजको लागि सर्भिसिङ भएन, प्वा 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 भयो, ठिकै छ। भोलि चाहिँ बिहानै 8:30 8 बजे आएर बसिदिन्छु म त लाइनमा। गेट खोल्ने बित्तिकै फर्स्टमा बाइकभित्र। सो ठिकै छ, केही भएन। अब चाहिँ घर फर्कियो। सो गाइज it's 5। अब चाहिँ आजको अगाडि हेरेर थाहा पाइसक्नु होला आज बाइक सर्भिस हुन त पाएन, बट बाइक सर्भिस नभए नि बडी चाहिँ सर्भिस गर्नुपर्ने हुन्छ आज, किनकि it's been like 5 days gym नगएको। सो तिहार अगाडि जिम बन्द भएको थियो अनि त्यहाँबाट जिम गएन। सो आज चाहिँ अब फर्स्टमा अन्डा खाएर अनि म चाहिँ जिमतिर लाग्छु। सो बाइक सर्भिस नभए नि बडी चाहिँ सर्भिस गर्नुपर्ने हुन्छ आज। So let's go, let's eat this, finish this up अनि सिधै जिममा गएर भेट्छु है त म अब। गाइज म चाहिँ जिम आइसकेको छु र let's start today's workout. Chest र ट्राइसेप्स ट्रेन गर्छु। सो फर्स्टमा चाहिँ वार्मअप्स गरौँ, stretching warmups and let's start our workout today. आज चाहिँ चेस्टको लागि चाहिँ फर्स्टमा चाहिँ मैले इन्क्लाइन मेसिनबाट स्टार्ट गर्न लागेँ। सो let's do. फर्स्टमा चाहिँ नो वेट, हल्का पम्प गरौँ ओभर चेस्टलाई। So start adding weight. So फर्स्टमा चाहिँ 20 each side. Let's start with 20 first. So for this particular machine, we need a spotter. By the way, this is also a warm-up set. So that's the warm-up of it. Let's start. धन्नै पुरानो जिमको जस्तै इन्सिडेन्ट भएको।
कस्तो, why people are so careless यार? आँखा बन्द गरेर हिँड्छ क्या हो जिममा यार। Anyways, let's forget it and focus on our set. Okay. Okay, that was easy. Let's add 20. So 20, 20, 40, 60 each side हान्न लाग्यो अब चाहिँ।
Hello, handsome boy.
Yes, Dai.
How are you?
Happy birthday, Dai.
Thank you, thank you, thank you.
60 each side त ऱ्याक भयो। अब let's see, एकजना स्पोटर बोलाएर अनि I'll be doing it. So हाम्रो जिममा के हुँदैछ आज चाहिँ दाइको बर्थडे, his birthday. हल्का केक कटिङ हुन लाग्छ। Happy birthday to you. Heavy set हान्नुभन्दा अगाडि चाहिँ टक्क लगाएर हाम्रो कार्ब लोडिङ हुँदैछ। केक धेरै पछि खाएँ यार मैले, यस्तो सुगर पनि भयो, केक पनि धेरै पछि खाएको। राइट टाइममा राइट चिज भयो कि। एनिवेज, छ अब यो खाएर भ्यायो भने let's do this heavy sets. So guys, carb loading is done. Now it's time to do this. First of all, I need a spotter. So let me ask him to pick the weight up. अनि easy. उठाइदिनु। छोडिदिनु। Okay, easy. 2, 3, 4. Easy 8 reps. So let's go. अझै let's do 2 more sets यसको अनि अर्को एक्सर्साइजमा हेरौँला। सो सेकेन्ड सेटको लागि चाहिँ म चाहिँ वेट ड्रप गरिसकेँ। So I am doing 50 each side. So 10 kg चाहिँ लेस गरिसकेँ। अब let's hit this. I think यो वेट पनि स्पोटर चाहिन्छ पिक गरिदिनुको लागि। दुइटै एउटा एउटा साइड गरेर। Okay, thank you. One more. Nice. Woo. That was easy. So, अब चाहिँ फेरि लास्ट सेट गरेर अनि let's move on to another exercise. हाम्रो इन्क्लाइनको लागि भ्याइयो। अब चाहिँ let's do flat press. फ्ल्याटको लागि चाहिँ डम्बेलमै हान्नु मलाई आज। सो त्यहाँ फ्ल्याट बेन्च नि खाली रहेछ। So let's do dumbbell. So for flat press let's do 30 kg dumbbell. This seems okay. So अब चाहिँ 30 kg डम्बेलले फ्ल्याट प्रेस गर्छु म। Start 30. So let's go easy. Okay. Now pressing पनि भयो। Now it's time for some flies. So cable हल्का प्याक रहेछ, एकछिन वेट गर्नुपर्छ जस्तो छ। सो त्यति बेलासम्म एकछिन रेस्ट गरौँ अनि केबल फ्री भएपछि चाहिँ हाई टु लो फ्लाई हान्नुपर्छ। So it's time to do high to low flies.
Fuck. Ooh. Now that's the last set for chest. Now it's time for triceps. So फर्स्टमा चाहिँ एक्सटेन्सन हानौँ रोपमा, and we will be doing push down later. Let's set up our triceps extension. As I say, we'll be doing on this rope. Weight अलि थोरै भएको छ होइन, सो ठिकै छ। यो वार्म सेट लिएको यसलाई। दुईवटा प्लेट बढाएँ मैले। So let's start our set अब। Oh shit. Wow, that is nice. Now it's time for push down. So single arm push down हान्ने आज चाहिँ। So केबललाई चाहिँ माथि सेटअप गर्ने एन्ड कुनै ह्यान्डल चाहिँदैन, सो सिम्पल रोपबाटै हान्ने हो। सो वेट चाहिँ 15। Guys, this is the end of the vlog र आजको लागि हाम्रो वर्कआउट नै फिनिस भइसकेको छ। सो अब चाहिँ हल्का कुल डाउन गरेर and I will be off from here. So thanks for watching guys. I hope you enjoyed the vlog, and if you did, you know the drill. Do like, share and subscribe, and see you next vlog. Until then, peace.